धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 9 निगालपानीमा आफ्नै भतिजले खुकुरी प्रहा!र गर्दा काका ग*म्भीर घाइते भएका छन्। बिहिबार दिउँसो 1 बजे 60 वर्षीय भतिज बाबुकाजी लम्सालले खुकुरी प्रहा!र गर्दा 88 वर्षीय काका जगन्नाथ लम्साल ग*म्भीर घाइते हुनुभएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी सुभाष हमालले जानकारी दिनुभयो। ग*म्भीर घाइते लम्साललाई थप उपचारको लागि नेपाल आर्मीको हेलिकप्टरबाट शिक्षण अस्पताल काठमाडौँ पठाइएको प्रहरी नायब उपरीक्षक हमालले बताउनुभयो। खुकुरी प्रहा!र गर्ने बाबुकाजी लम्साल प्रहरीको नियन्त्रणमा रहेको छ भने थप अनुसन्धान भइरहेको उहाँले बताउनुभयो।
मिति 2082 1 महिना 25 गते अन्दाजी 1:15 बजेको समयमा एउटा प्रहरीलाई इन्फर्मेसन आउँछ। यो धादिङ जिल्ला नीलकण्ठ नगरपालिका 9 निहालपानी बस्ने वर्ष 88को जगन्नाथ लम्साललाई सोही ठाउँमा बस्ने वर्ष 60को बाबुकाजी लम्सालले खुकुरी प्रहा!र गरी फरार भएको भन्ने सूचना प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालयबाट इन्सपेक्टर साहब हाम्रो प्रहलाद सिलवालको कमान्डमा 15 जनाको टोली हटी जान्छ र घाइतेलाई तत्काल अस्पताल धादिङ जिल्ला अस्पताल उपचारको लागि पठाएको उनीको चाहिँ ग*म्भीर अवस्था रहेको। तत्पश्चात चाहिँ विपक्षी खुकुरी प्रहा!र गर्ने व्यक्तिलाई चाहिँ खोता गर्दै जाँदा सोही ठाउँ नजिकै दरबार चोक भन्ने ठाउँ नजिकैबाट चाहिँ नियन्त्रणमा लिएर अहिले हाम्रो कस्टडीमा छ र घाइतेको अवस्था सिरियस भएको भएर नेपाली सेनाको हेलिकप्टर मार्फत थप उपचारको लागि टिचिङ अस्पताल काठमाडौँ पठाइएको छ। 17/5 काठमाडौँ टिचिङ अस्पताल लिनु भएको छ। घाइतेको चाहिँ उपचार हुँदैछ र अवस्था चाहिँ ग*म्भीर छ।
कारण चाहिँ के रहेछ सर? केही छ?
कारण चाहिँ अनुसन्धानकै क्रममा छ। अब उनीहरू आफन्त आफन्त नजिकैको छिमेकी तेरो दिन दाजुभाइ र पुरानो रिसिभी पनि हुन सक्ने भन्ने हिसाबले कोणबाट हामीले अनुसन्धान गर्दैछौँ। अहिलेसम्म घटनाको विशेष विस्तृत कारण के हो, विशेष कारण के हो भन्ने चाहिँ खुलेको छैन, अनुसन्धानकै क्रममा।